स्तनपान गर, हेर तिमी भोकै छौ, स्तनपान गर भने। अनि स्तनपान गराउन लाग्यो। अनि भगवानले थाहा पाउनुभयो, ए दैतिनी मैले जानेको छ तँलाई। अनि विचार गर्नुभयो, स्तनपान गर्दा गर्दै अब यसलाई के गर्ने होला, यसलाई कसरी मुक्त गराइदिने होला भने त एउटा उपाय आयो भगवानसँग। यसको स्तनपान गर्दा गर्दै गर्दा गर्दै प्राणै पान गर्नु पर्यो भनेर भगवानले सुरु गर्नुभएको थियो। स्तनपान गर्दा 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 प्राण पान गरिदिन्छु भनेर लाग्नु भएको थियो। कराउन लागि, कराउन लागि, कोलाहल गर्न लागि, कराउन लागि, ए छोडा छोडा, मुच्चा मुच्चा, भयो बाबु भयो छोडा। मेरो भगवानले के समाउँदै समाउँदैन, समातेपछि छोड्दै छोड्दैन, कि समाउँदै समाउँदैन, समातेपछि छोड्दै छोड्दैन। के को छोड्नु? ल मरी बाबु मलाई दुख्यो, भयो छोड, मेरो प्राण जान लाग्यो। केही सिप लागेन, तानेको ताने, तानेको ताने, तानेको ताने, तानेको ताने, प्राणै तानिदिनु भयो। चार कोस लामो अलिअलि हो र, चार कोस लामो त्यो पुतना नाम गरेकी दैतिनी यसरी ढलिसकेपछि बाहिरबाट भित्र आउँदा त यस प्रकारको कार्य रहेको। आत्तिएर कराउँदै रुँदै रुँदै नन्दरानी बिन्ती गर्छिन्, हे भगवान के भो, के भो, के भो? गोपिनीहरू आए, सबै गोपिनी ल्याउँदा रहन्छन्, भित्र आइसोर्दा रहन्छन्, गोपिनी हो कि काम सिद्धिसकेपछि। हरि रुवाबासी गरेर गोपिनीहरू आए। हेर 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 गोपिनी, भगवानलाई केही चोट त लागेन? यसो।